हामीले लडेर ल्याएको व्यवस्थामा आज तिमीहरूले बोल्न पाएका छौ, यो भन्थे नि उनीहरूले। आज उनीहरूले लडेर ल्याएको व्यवस्थामा हामीले बोल्दाखेरि हेर्नुहोस् त, बोल्ने के भन्ने कुरा पनि उनीहरूलाई सोध्नुपर्ने, मेरो फेसबुक मेरो टिकटक चलाउनका निम्ति मैले उनीहरूलाई सोध्नुपर्ने। हामी यो मान्न तयार छैनौँ कि मैले श्वास कसरी फेर्ने, मैले कति खाने, मैले के लाउने, के लेख्ने भन्ने कुरा चाहिँ ओलीलाई सोध्नुपर्ने, बालुवाटारलाई सोध्नुपर्ने, सिंहदरबारलाई सोध्नुपर्ने कानुन हामी मान्दैनौँ। सामाजिक सञ्जाल नियमन गर्ने ओली देउबा कम्पनीले प्रकाशित गरेको दर रेट सहितको मेनुलाई हामी आगोले जलाइदिने हो। बरु हामी जेल बस्न तयार छौँ, विद्रोह गर्न तयार छौँ। जनताको विचारसँग डर लाग्छ भने, जनताका प्रश्नसँग डर लाग्छ भने, जनताले खाना माग्ने कुरादेखि डर लाग्छ भने, जनताले रोजगारी माग्ने कुरासँग डर लाग्छ भने, स्वाधीनता चाहियो, राष्ट्रियता चाहियो, विदेशीसँग नझुक भन्ने कुराले डर लाग्छ भने नेता बन्ने होइन, सांसद बन्ने होइन, सिंहदरबारमा बस्ने होइन, बालुवाटारमा बस्ने होइन, बालकोट बस्ने हो कि झापा बस्ने हो कि बुढानीलकण्ठ बस्ने हो कि डडेलधुरा बस्ने हो, कहाँ बस्ने हो त्यहाँ गएर बस्ने हो। सिंहदरबार र बालुवाटार जनताको नाश हो, छोडिदिनुपर्छ, जनता जान्छन् त्यहाँ। प्रश्न त उब्जिन्छ सर, प्रश्नको उत्तर दिन नसक्ने, प्रश्न सोध्छन् भनेर अङ्कुश लगाइदिन्छु, तँलाई म जेल, कतिजनालाई जेल हाल्ने भने क्या? तपाईँ कसैको गुलाम बन्नका लागि जन्मेको हो? मेरो मृत्युको रेखा चाहिँ ओलीले कोर्ने हो र? ओलीलाई सोधेर जन्मिया हो र म? अरू देउबालाई सोधेर जन्मेको हो र सर? हामीले उनीहरूको जय जयकार मात्रै गरिदिनु पर्ने हो भने क्या? यो देशमा भ्रष्टाचार छ भन्न नपाउने यिनै गगन थापा 2078 हो कि 77 सालतिर माइतीघर मण्डलामा घाँटीको नसा, यो नसा च्यात्तिने गरी चिच्याई चिच्याई लोकतन्त्रको हनन भयो, यो विधेयक ल्याउन पाइँदैन, यसले लोकतन्त्र मासिन्छ, जनताको अधिकार मासिन्छ भन्ने लोकप्रिय जय नेपालका महासचिवज्यू, महामन्त्रीज्यू अहिले कहाँ कुन्दुलोमा लुक्नु भएको छ? अहिले ठिक भयो सबै। एकजना व्यापारीलाई चाहिँ व्यापार गर्न दिनु हुँदैन भनेर त्यहाँका जनता बोल्दाखेरि ल पुलिस गएर गोली हान त ताकी ताकी घुँडामा छातीमा भनेको होइन। कसरी जनताको प्रधानमन्त्री भयो भन्नुहोस् न तपाईँ। उता मोदी र सी जिनपिङले लिपुलेख लिम्पियाधुरा हुँदै कैलाश मानसरोवर जाने एउटा बाटोमा एग्रिमेन्ट बनाएको छ, गोली चल्नु पर्थ्यो त्यहाँ जनताले तिरेको करबाट। यहाँ एकजना व्यापारीले यो धार्मिक क्षेत्रमा व्यापार गर्न पाउनुपर्छ, यहाँ बिजनेस गर्न पाउनुपर्छ, यहाँ पैसा कमाउनु पाउनुपर्छ भन्दाखेरि ल ठिक छ, तिमी व्यापार गर, अलिअलि कमिसन हामीलाई देऊ, जसले विरोध गर्न आउँछन् तिनको छातीमा हामीले जनताको करबाट बन्दुक किनेकै छौँ, त्यो बन्दुकको गोली हानिदिन्छौँ भन्ने प्रधानमन्त्रीलाई तपाईँ अनि देश र जनताको प्रधानमन्त्री हुन् भनेर व्याख्या गर्नुहुन्छ त?
केपी ओलीले कहाँ भ्रष्टाचार गरे?
हामी माइतीघर मण्डलामा उभिएर बहस गर्न तयार छौँ, केमा हाल्ने? यो देशमा अन्याय छ भन्न नपाउने, भ्रष्टाचार छ, हामी तिमीलाई प्रधानमन्त्री मान्दैनौ भन्न नपाउने भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अनि केपी ओलीले भ्रष्टाचार गरे?
तिमीहरू हामीलाई प्रधानमन्त्री भन, मन्त्री भन, सांसद भन, स्यालुट हान, नमस्ते गर, गरेनौ भने यी सामाजिक सञ्जाल नियमन ऐन ल्याउँछु, विधेयक ल्याउँछु, तँलाई 25 लाख रुपियाँ जरिवाना ठोकिदिन्छु। तैँले मलाई प्रधानमन्त्री भनिनस् भने, तैँले मलाई मन्त्री भनिनस् भने, तैँले मेरो सरकारलाई समर्थन गरिनस् भने तँलाई 3 वर्षसम्म जेल हालिदिन्छु, तँलाई 1 करोड रुपियाँ जरिवाना लगाइदिन्छु भन्ने किसिमको त्रास उनीहरूले देखाइरहेका बेला झुट घोषणापत्र ल्याएर जनताको मत लुट्नेलाई कस्तो कारवाही गर्ने अब हामी कार्यविधि बनाउँछौँ, हामी देखाउँछौँ नि लोकतन्त्र के हो। We are creating our history, इतिहासको निर्माण गरिरहेका छौँ हामी। जबरजस्त तरिकाले राम्रो काम गर्नुहोस् न। आज बालेन मुर्दाबाद कसैले भनेको छ? हर्क साम्पाङ मुर्दाबाद कसैले भनेको छ? गोपाल हमाल मुर्दाबाद कसैले भनेको छ? मेयर मानिरहेछन् त जनताले। अनि जबरजस्त तरिकाले गलत काम गरेपछि कसैले सही भन्छ?
हेमराज थापाजी हाम्रो साथमा हुनुहुन्छ। हेमराज सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ हेमराज सर?
म चाहिँ आराम छु, सरकारलाई चाहिँ टेन्सन छ।
सरकारलाई टेन्सन छ र बा बिरामी भएको मान्छे तन्दुरुस्त भइसक्नुभयो, अब के टेन्सन छ र?
होइन, उहाँहरूलाई के कुराले टेन्सन छ भने पहिला उहाँहरू खुकुरी खुँडाहरू चलाउनु हुन्थ्यो रे उहिले, अब जनताहरूले सोसियल मिडिया चलाउन थाले। यो सोसियल मिडियाले गर्दाखेरि उहाँहरूको प्रेसर बढेको बढै, तनाव बढेको बढै, अलोकप्रियता बढेको बढै, चुनाव पनि हार्ने क्रम जारी भएर हामी सबै जनता सन्चो सन्चो जस्तो देखिने, उनीहरू चाहिँ बिरामी बिरामी जस्तो देखिने, त्यो चाहिँ छ।
अनि सोसल मिडिया पनि हेरि नसक्नु भयो नि त सर, जिउँदो केपी ओलीलाई श्रद्धाञ्जली लेखे तपाईँले हेर्नु भएन भने?
त्यस्तोलाई त उनीहरूले कारवाही गरेकै छन् नि, त्यस्तोलाई फुलमाला त हालेका छैन उनीहरूले।
त्यही त, अब सरकारले मिडिया काउन्सिल विधेयक भनेर पहिला थियो, अब अहिले के सामाजिक सञ्जाल समेत नियमन गर्ने गरी चाहिँ त्यही मिडिया काउन्सिल विधेयक ल्याउँदैछ होइन।
हजुर,
केही प्रावधानहरू जस्तो सामाजिक सञ्जाल नेपालमा दर्ता गरेर मात्रै चलाउन पाइने भन्ने खालका प्रावधानहरू राम्रो भए पनि तपाईँको साधारण न्युज सेयर गरेको भरमा, फेक न्युज लेखेको भरमा आदि इत्यादि तपाईँको कुराहरूले गर्दाखेरि चाहिँ यो सिङ्गो प्रेस स्वतन्त्रतामाथि नै प्रहार भयो भन्ने कुराहरू उठिरहेछ। पत्रकार महासङ्घले पनि गम्भीर ध्यान आकर्षण गराएको छ, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले पनि विज्ञप्ति जारी गरेको छ। तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ यसलाई?
तपाईँको लोकप्रिय मिडिया मार्फत मेरो एउटा प्रश्न छ। अब मैले अथवा जनताले यो श्वास फेर्नका निम्ति कोसँग अनुमति लिनुपर्ने होला? यो सरकारले चाहिँ एउटा विधेयक ल्याइदिनु पर्यो। अब हामीले खाना खाने कि नखाने, लुगा लाउने कि नलाउने, बाटोमा हिँड्ने कि नहिँड्ने, अब यस्तो किसिमको कुराहरू पनि लेखेर एउटा कार्यविधि बनाइदिनु पर्यो, एउटा कुरा।
ए
अब अर्को कुरा चाहिँ कस्तो हो भने अहिले जनता के भनिरहेका छन् भने हामी तिमीलाई प्रधानमन्त्री मान्दैनौँ, हामी तिमीलाई सांसद मान्दैनौँ, हामी तिमीलाई मन्त्री मान्दैनौँ, तिम्रो कानुन मान्दैनौँ, तिमीहरू अलोकप्रिय छौ, तिमीहरू भ्रष्ट छौ भनेर जनताले तपाईँ हामी सबैले भनिरहेका छौँ। उनीहरू के भनिरहेका छन् भने जबरजस्ती तिमीहरू हामीलाई प्रधानमन्त्री भन, मन्त्री भन, सांसद भन, स्यालुट हान, नमस्ते गर, गरेनौ भने यी सामाजिक सञ्जाल नियमन ऐन ल्याउँछु, विधेयक ल्याउँछु, तँलाई 25 लाख रुपियाँ जरिवाना ठोकिदिन्छु। तैँले मलाई प्रधानमन्त्री भनिनस् भने, तैँले मलाई मन्त्री भनिनस् भने, तैँले मेरो सरकारलाई समर्थन गरिनस् भने तँलाई 3 वर्षसम्म जेल हालिदिन्छु, तँलाई 1 करोड रुपियाँ जरिवाना लगाइदिन्छु भन्ने किसिमको त्रास उनीहरूले देखाइरहेका बेला तपाईँको मिडिया मार्फत मेरो प्रश्न के छ भने जसले पटक पटक जनतालाई फेक आश्वासन दिए, जनताको मजाक बनाए, जनताको बुलिङ गरे, देशमाथि राष्ट्रघात गरे, अराजकता मच्चाए र जनताको बिचमा गएर दुई हात जोडेर हामीलाई भोट दिनुस्, हामी देश विकास गर्नेछौँ भनेर झुटा आश्वासन दिए, झुटा कुरा गरे र संसद र मन्त्री भइसकेपछि पनि सिन्को भाँचेनन्। त्यो सिन्को नभाँच्ने, माखो नमार्ने मन्त्री सांसदहरूलाई कारवाही गर्ने कार्यविधि के हो, त्यो कसले ल्याउने? यो प्रश्नको उत्तर दिनु पर्यो। मेरो प्रश्नको उत्तर सोधिदिनु होला प्रधानमन्त्री, मन्त्रीलाई, सबैलाई, देउबालाई, कसलाई कसलाई सोध्ने हो सबैले उत्तर दिनु।
तर जनतालाई उत्तर कहाँ दिन्छन् र? जनताले त, सबै जनताले त प्रधानमन्त्रीलाई नमानेको छैन नि सर, सबै जनताले त हाई हाई नै गरिरहेका छन्, एक दुईजनाले पो यसो बजाउन खोजेका हुन् त।
ठिकै छ, नेकपा एमाले प्रधानमन्त्रीको पार्टीले 27 लाख भोट पाएको हो। नेपालमा 2 करोड 91 लाख मान्छे छन्, बुझ्नुभयो नि?
हजुर।
नेपालको पपुलेसन 2 करोड 91 लाख हो। यदि बालुवाटारभित्र गुगल चल्दैन, जनसङ्ख्या कि त्यो सेन्सस छैन भने म छापेर एक प्रति पठाइदिन्छु नेपालको जनसङ्ख्या कति छ भनेर हो।
त्यो सबैले भोट दिएर बनाएको
र उनीहरूले सुन्नुहोस्,
प्रधानमन्त्री होइन र सर, जनताको म्यान्डेट पाएर बन्नुभएको प्रधानमन्त्री हो नि।
कसरी सबैले भोट दिएको प्रधानमन्त्री हो?
उहाँ जन्मको आधारमा बनेको प्रधानमन्त्री त होइन।
तपाईँले 2 दिन अगाडि सुन्नुहोस् न, 80 लाख युवाहरूलाई श्रम सम्झौता गराएर, मेनपावर खोलेर, कन्सल्टेन्सी खोलेर आफ्नो अर्थतन्त्र धान्नका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर पठाइएको छ भोट हाल्ने मान्छेलाई। सुन्नुहोस्, बाँकी कतिलाई भोट हाल्ने हालिन्न, भारतमा गएको पपुलेसनको कुनै काउन्ट छैन। त्योभन्दा अलिअलि बचेका आफ्ना मान्छेहरूको 27 लाख मत लिएर उहाँ प्रधानमन्त्री हुनुभएको हो, पहिलो कुरा बुझ्नुभयो नि। उहाँ जनताको प्रधानमन्त्री होइन। 2 दिन अगाडि पाथिभरा एक पक्षले भन्ने, मुकामुलुङ अर्को पक्षले भन्ने क्षेत्रमा यहाँ केबुल कार एकजना व्यापारीलाई चाहिँ व्यापार गर्न दिनु हुँदैन भनेर त्यहाँका जनता बोल्दाखेरि ल पुलिस गएर गोली हान त ताकी ताकी घुँडामा छातीमा भनेको होइन। थाहा छ त, तपाईँ न्युज पढ्नुहुन्छ, मिडियाको मान्छे, अनि कसरी उहाँ जनताको प्रधानमन्त्री हो त?
पढिरहेको छु,
उहाँ कसरी जनताको प्रधानमन्त्री भयो भन्नुहोस् न तपाईँ मलाई।
जनतालाई चाहिएको रहेछ केबल कार त। अनिखेरि जनता
होइन, कहाँ चाहिए? त्यहाँ लडिरहेका छन्, विरोध गरिरहेका छन् जनताहरू, तर पुलिस पठाएको छ क्या केपी ओलीले है। उता मोदी र सी जिनपिङले लिपुलेख लिम्पियाधुरा हुँदै कैलाश मानसरोवर जाने एउटा बाटोमा एग्रिमेन्ट बनाएको छ, गोली चल्नु पर्थ्यो त्यहाँ जनताले तिरेको करबाट। यहाँ एकजना व्यापारीले मैले व्यापार गर्न पाउनुपर्छ, यो धार्मिक क्षेत्रमा व्यापार गर्न पाउनुपर्छ, यहाँ बिजनेस गर्न पाउनुपर्छ, यहाँ पैसा कमाउनु पाउनुपर्छ भन्दाखेरि ल ठिक छ, तिमी व्यापार गर, अलिअलि कमिसन हामीलाई देऊ, जसले विरोध गर्न आउँछन् तिनको छातीमा हामीले जनताको करबाट बन्दुक किनेकै छौँ, त्यो बन्दुकको गोली हानिदिन्छौँ भन्ने प्रधानमन्त्रीलाई तपाईँ अनि देश र जनताको प्रधानमन्त्री हुन् भनेर व्याख्या गर्नुहुन्छ त?
होइन, जनताले फेरि भोट तिनैलाई हाल्छ नि त सर, समस्या त्यहाँ भयो नि त।
बदलिरहेको छ नि। तपाईँले हेर्नुभयो नि अस्तिको उपनिर्वाचन हेर्नु भएन भने तपाईँले रेसियो कहाँ पुगेको छ त्यो हेर्नु पर्यो नि त। सो त्यसैले कुरा के हो भने होइन, हामी यो मान्न तयार छैनौँ कि मैले श्वास कसरी फेर्ने, मैले कति खाने, मैले के लाउने, के लेख्ने भन्ने कुरा चाहिँ ओलीलाई सोध्नुपर्ने, बालुवाटारलाई सोध्नुपर्ने, सिंहदरबारलाई सोध्नुपर्ने कानुन हामी मान्दैनौँ। ओली एन्ड देउबा कम्पनीले प्रकाशित गरेको जुन मेनु छ दर रेट सहितको, सामाजिक सञ्जाल नियमन गर्ने ओली देउबा कम्पनीले प्रकाशित गरेको दर रेट सहितको मेनुलाई हामी आगोले जलाइदिने हो। बरु हामी जेल बस्न तयार छौँ, विद्रोह गर्न तयार छौँ, तर यो देशमा भ्रष्टाचार भएको छ, अन्याय भएको छ, राजनीतिक दलले लुटेका छन्, दलतन्त्र हाबी छ, कुलीनतन्त्र हाबी छ, लोकतन्त्र मारिएको छ, युवालाई बेचिएको छ। यसका विरुद्धमा युवा जाग्नुपर्छ, जनता जाग्नुपर्छ भनेर लेख्न, बोल्न, भन्न, प्रदर्शन गर्न छोड्दैनौँ। कुन जेलमा हाल्ने हो हाल्दा हुन्छ।
ए जेलमा हाले नि हुन्छ, विरोध गर्न छोडिँदैन
सर, हामी जन्मेको के का लागि हो? तपाईँ के का लागि जन्मेको हो? तपाईँ कसैको गुलाम बन्नका लागि जन्मेको हो?
मर्नको लागि।
मेरो मृत्युको रेखा चाहिँ ओलीले कोर्ने हो र? ओलीलाई सोधेर जन्मिया हो र म? होला उनका कार्यकर्ताले उनलाई बा भन्लान्। अर्को अरू देउबालाई सोधेर जन्मेको हो र सर हामी? होइन, हामीले उनीहरूको जय जयकार मात्रै गरिदिनु पर्ने हो भने क्या यो देशमा भ्रष्टाचार छ भन्न नपाउने
अनि त त्यहाँ हेर्नु न, कहाँ भ्रष्टाचार देख्नुभयो भने केपी ओलीले भने होइन, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न।
के?
एकपटक हो र हरेक कार्यक्रममा पटक पटक भनिरहनु भएको छ, सुन्नु भएको छ नि तपाईँले भने, सुन्नु भएको छ नि तपाईँले?
उहाँ कसरी, उहाँ के भनिराख्नु भएको छ भने क्या, के भनिराख्नु भएको छ? योभन्दा ठुलो जोक, योभन्दा ठुलो ट्रोल, योभन्दा ठुलो मेम, योभन्दा ठुलो साइबर बुलिङ के हुन सक्छ भन्नु तपाईँ भने क्या? उहाँले अहिले के भन्नुभएको छ भने ट्रोल बनाउनेलाई होइन, मेम बनाउनेलाई, मिम बनाउनेलाई होइन, जोक्स बनाउनेलाई चाहिँ 3 वर्ष जेल हाल्छु भन्ने कानुन उहाँहरूले ल्याइराख्नु भएको छ।
मिम बनाऊ, अझ होच्याउनेलाई रे
पटक पटक सुन्नुहोस् न, पटक पटक म भ्रष्टाचारको अनुहार हेर्दिनँ, यो देशको विकास गर्छु, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भनेर मिम बनाउने, ट्रोल गर्ने, साइबर बुलिङ गर्ने ओली होइनन्। सुरुमा जेल त ऊ जानु पर्यो नि भने क्या।
भ्रामक समाचार प्रकाशित गर्नेलाई पनि कति वर्ष जेल रे, 5 वर्ष जेल भन्ने सुनेको छु होइन। अनि केपी ओलीले पनि त भ्रामक समाचार दिए होइन र यो पानी जहाज ल्याउँछु भनेर केपी ओलीले पनि त 70 बिघा काङ्ग्रेसले बेचेर खायो गिरिबन्धुको जग्गा भने हो नि त, त्यो पनि त भ्रामक समाचार होइन र सर?
भ्रामक समाचार प्रकाशन नगर्नुहोस्। हो, म तपाईँलाई के भन्दैछु भने होइन, हो, अब गगन थापाको नि कुरा गरौँ न।
कि बेचे हो काङ्ग्रेसले 70 बिघा बेचे कि नबेचे?
ओली प्लस गगन थापाले भ्रामक कुरा बोले होइन, केपी ओली होइन, उहाँ कीर्ति प्रसाद ओली हो भनेको हो कि होइन भन्नुहोस् न। हो नि, भ्रामक शब्द बोल्ने चाहिँ महामन्त्री हो नि, भ्रामक शब्दहरू प्रयोग गर्ने चाहिँ तपाईँको प्रधानमन्त्री हुने, अनि यस्तो हुनु हुँदैन भनेर बोल्ने हामीले चाहिँ जेल जानुपर्ने यो हुँदैन।
होच्याउने अब।
सिंहदरबार र बालुवाटारमा बस्नेहरूलाई मेरो आग्रह के छ भने हिस्ट्रीको अध्ययन गर्नु। संसारमा व्यङ्ग्य कार्टुनहरू प्रकाशन हुन थालेको कहिलेदेखि हो? तपाईँले पत्रिका हेर्नुभयो भने त्यसमा आज पनि त कार्टुनहरू आइरहेको हुन्छ, थाहा छ नि?
हो त।
थाहा छ कि छैन? त्यो पनि ट्रोल हो, त्यो पनि मिम हो भन्ने थाहा छैन उनलाई। गाई जात्रा हुन्छ प्रत्येक वर्ष, थाहा होला नि, फेरि कलाकारहरूले प्रदर्शन गर्छन्, प्रहसन हुन्छ, सडक नाटक हुन्छ, यति पनि थाहा नपाउने सरकार हुन्छ भने क्या?
अनि उहाँहरूले लडेर ल्याएको व्यवस्थामा आफू अनुकूल अवस्था ल्याउनु परेन भने सर, अवस्था ल्याइरहनु भएको छ, त्यही अवस्था नि त।
यही त प्रश्न। अब हिजोको दिनमा उहाँहरूले हामीलाई के भन्नुहुन्थ्यो भने तिमीहरू अराजक भयौ, तिमीहरू छाडा भयौ, हामीले लडेर ल्याएको व्यवस्थामा आज तिमीहरूले बोल्न पाएका छौ, यो भन्थे नि उनीहरूले। आज उनीहरूले लडेर ल्याएको व्यवस्थामा हामीले बोल्दाखेरि हेर्नुहोस् त, बोल्ने के भन्ने कुरा पनि उनीहरूलाई सोध्नुपर्ने। मेरो फेसबुक, मेरो टिकटक चलाउनका निम्ति मैले उनीहरूलाई सोध्नुपर्ने। इन्टरनेसनल मार्केट, इन्टरनेसनल इकोनोमिक्स, अन्तर्राष्ट्रिय ग्लोबलाइजेसन, इकोनोमिकल स्टाटस यिनीहरूले स्टडी गर्दैनन्। आज फेसबुकको प्रमुख कहाँ छ, टिकटकको प्रमुख कहाँ छ, सुन्दर पिचाईहरू कहाँ छन्, एलन मस्कहरू कहाँ छन्, होइन? AI, artificial intelligence, ChatGPT र डिपसिक चाइनाको एउटा त्यो सर्च इन्जिन डिपसिकले ल्याएको उथल पुथल अरू देशले चाहिँ।
अनि गगन थापाले पनि ल्याउँदैछ भने थाहा पाउनु भएन, अहिले IT विज्ञहरू छ, गगन थापाले पुरै त्यो के के गरिरहेको छन् रे।
मेरो प्रश्न छ गगनजीलाई, किर्तिपुरको डाँडामा बसेर 5 लाख पाउनुहुन्छ भन्नुहुन्थ्यो, उहाँको मेयरले जित्यो नि, होइन?
अनि किर्तिपुरको डाँडामा बसेर तपाईँ
अर्को एउटा सेकेन्ड कुरा, यिनै गगन थापा तपाईँलाई थाहा छ 2078 हो कि 77 सालतिर माइतीघर मण्डलामा घाँटीको नसा, यो नसा च्यात्तिने गरी चिच्याई चिच्याई लोकतन्त्रको हनन भयो, यो विधेयक ल्याउन पाइँदैन, यसले लोकतन्त्र मासिन्छ, जनताको अधिकार मासिन्छ भन्ने लोकप्रिय जय नेपालका महासचिवज्यू, महामन्त्रीज्यू अहिले कहाँ कुन्दुलोमा लुक्नु भएको छ? अहिले ठिक भयो सबै? जबकि यत्रो म तपाईँलाई प्रश्न गर्छु, तपाईँ यो मिडिया चलाइराख्नु भएको छ, तपाईँको मिडिया कसरी चलाउने भन्ने कुरा ओलीले निर्धारण गर्ने हो भने देउबाले निर्धारण गर्ने हो?
होइन,
ल भन्नुहोस् न, उहाँहरूले निर्धारण गर्ने हो?
आचार संहिता त चाहियो नि। तर अब यस्तो नि त सर, तर यस्तो यस्तो हुँदो रहेछ क्या सर, सुन्नु न, के रहेछ भने नि सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्नुहुन्थ्यो कि हाम्रो एकजना साथी, अनि ठ्याक्कै जुलुसमा दौडिहाल्नुहुन्थ्यो कि।
ल आचार संहिता चाहियो।
अनि सत्तामा बसेको बेलामा बिचरा केपी बाको देख्नु भएन, केपी बालाई कीर्तिप्रसाद ओली भन्ने को? गगन थापा।
गगन थापा,
अनि अहिले गगन थापाले चाहिँ यो विधेयकको कहाँ विरोध गर्न मिल्छ त? मिल्दै मिल्दैन नि सर।
त्यही त हामी भन्दैछौँ।
अध्यादेशको विरोध गर्न मिल्छ त?
त्यसकारण यिनीहरू मिलेर पटक पटक यिनीहरूका घोषणापत्र पनि झुट छन्, झुटका पुलिन्दाहरू हुन्। झुट घोषणापत्र ल्याएर जनताको मत लुट्नेलाई कस्तो कारवाही गर्ने अब हामी कार्यविधि बनाउँछौँ। जनताको बिचमा गएर दुई हात जोडेर मलाई भोट दिनुहोस्, म विकास गर्छु भनेर जनताकै तलब भत्ता हसुरेर करोडपति बन्नेहरूलाई कस्तो कारवाही गर्ने अब हामी कार्यविधि ल्याउँछौँ। यो कार्यविधि उनीहरूले मान्ने कि नमान्ने, सिन्को नमाच्ने, माखो नमार्ने अनि भ्रष्टाचार गर्ने, स्विस ब्याङ्कमा पैसा जम्मा गर्नेहरूलाई हामी कारवाही गर्ने कार्यविधि ल्याउँछौँ।
आजै भनिसक्नुभयो त, मेरो श्रीमतीको नाममा 41 करोड डलर छ भनेर भ्रम छर्ने भनेर उहाँ बोलिसक्नुभयो। अब बा केपी बा,
को नेपालको पैसा कहाँ गयो? तपाईँको बा होला न, हाम्रो चाहिँ होइनन्।
केपी बा राष्ट्रिय बा हो, सबैले बा भनेको छैन नि।
कसरी राष्ट्रिय बा हुन्छ? हामीले भनेका छैनौँ, हामीले त भ्रष्टाचारी हो उहाँ भनेका छौँ। यो देशको प्रमुख शत्रुमध्येको एउटा हो उहाँ, यो भनिरहेका छौँ हामी।
केपी ओली भ्रष्टाचारी भने फेरि यस्तो त न तपाईँले हाल्छ है फेरि।
को त भयो त? नेपालको पैसा लुट्ने तपाईँ हो, म हो?
यहाँ हेर्नुहोस् है, रविलाई हाले, ऊ आशिकालाई हाले, अर्को दुर्गा प्रसाईलाई सिद्ध्याए, अब पालो तपाईँकै हो है फेरि।
हो।
मैले भन्ने बित्तिकै जान्छ फेरि मान्छे।
एउटा कुरा के हो भने राजनीतिक हिस्ट्री अध्ययन गर्न अनुरोध गर्दछु म। संसारभरिको राजनीतिक इतिहास पढ्नुहोस्।
अनि केपी ओलीलाई भ्रष्टाचारी भन्ने तपाईँ हो नि, केपी ओलीले कहाँ भ्रष्टाचार गरे?
के हो, हामी माइतीघर मण्डलामा उभिएर बहस गर्न तयार छौँ। केमा हाल्ने? यो देशमा अन्याय छ भन्न नपाउने, भ्रष्टाचार छ, हामी तिमीलाई प्रधानमन्त्री मान्दैनौँ भन्न नपाउने भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अनि केपी ओलीलाई भ्रष्टाचारी भन्ने
पाइयो नि त। उनले के भनिरहेछन् भने मलाई प्रधानमन्त्री बनाइदिनुहोस्। आज तपाईँले हेर्नुभयो नि, जबरजस्ती तरिकाले प्रधानमन्त्री हुनु परेको छ। पुलिस लाएर, सेना लाएर, सशस्त्र लाएर मलाई प्रधानमन्त्री भन, मलाई प्रधानमन्त्री भन, मलाई प्रधानमन्त्री भनिदेऊ भन्नुहुन्छ उहाँ। अनि कमेन्टमा के भन्छन् मान्छेले, तँलाई प्रधानमन्त्री भन्दैनौ, तिमी फटा हो, जनताले यो भनिरहेछन्। उहाँ के भनिराख्नु भएको छ भने मलाई प्रधानमन्त्री भनेनौ भने, मलाई सांसद भनेनौ भने, मलाई मन्त्री भनेनौ भने पक त मलाई प्रधानमन्त्री, मन्त्री, सांसद नभन्ने, तेरो फेसबुक नियमन गर्छु, तिमीहरूको टिकटक नियमन गर्छु, तिमीहरूको युट्युब नियमन गर्छु, यो भनिराख्नु भएको छ क्या उहाँले। जबरजस्ती मलाई प्रधानमन्त्री भन्नुहोस् भनेर हुन्छ, जनता भन्दैनौ भनिराख्नु भएको छ, उहाँ भन्नुहोस्, हामीले मान्नुहोस् भनिराख्नु भएको छ क्या। अनि यस्तो किसिमको मान्छेले हामी तिमीहरूलाई सिद्ध्याइदिन्छौँ भनेर हुन्छ। कसले कसलाई सिद्ध्याउने? मान्छेको विचारलाई सिद्ध्याउन सकिन्छ?
अब रोक्ने कसले त सर? दुईटा ठुला दल मिलेर सरकार गठन गरेका छन्, दुईटा ओली र देउबा अब काँधमा काँध मिलाएर चाहिँ दौडिरहनु भएको छ।
हामी रोक्छौँ, हामी रोक्छौँ, हामी रोक्छौँ, हामी चिच्याउने होइन।
हामी दुई चार दिन चिच्याएर चाहिँ रोकिएला र भने
We are creating our history, इतिहासको निर्माण गरिरहेका छौँ हामी। तपाईँले यी कुराहरूलाई चिच्याएको भनेर देख्नुहुन्छ, हामी देखाउँछौँ नि लोकतन्त्र के हो, होइन? जबरजस्त तरिकाले राम्रो काम गर्नुहोस् न। आज बालेन मुर्दाबाद कसैले भनेको छ? हर्क साम्पाङ मुर्दाबाद कसैले भनेको छ? गोपाल हमाल मुर्दाबाद कसैले भनेको छ? मेयर मानिरहेछन् त जनताले। अनि जबरजस्त तरिकाले गलत काम गरेपछि कसैले सही भन्छ? जनताको विचारसँग डर लाग्छ भने, जनताका प्रश्नसँग डर लाग्छ भने, जनताले खाना माग्ने कुरादेखि डर लाग्छ भने, जनताले रोजगारी माग्ने कुरासँग डर लाग्छ भने, स्वाधीनता चाहियो, राष्ट्रियता चाहियो, विदेशीसँग नझुक भन्ने कुराले डर लाग्छ भने नेता बन्ने होइन, सांसद बन्ने होइन, सिंहदरबारमा बस्ने होइन, बालुवाटारमा बस्ने होइन, बालकोट बस्ने हो कि झापा बस्ने हो कि बुढानीलकण्ठ बस्ने हो कि डडेलधुरा बस्ने हो, कहाँ बस्ने हो त्यहाँ गएर बस्ने हो। सिंहदरबार र बालुवाटार जनताको नाश हो, छोडिदिनुपर्छ, जनता जान्छन् त्यहाँ। प्रश्न त उब्जिन्छ सर, प्रश्नको उत्तर दिन नसक्ने, प्रश्न सोध्छन् भनेर अङ्कुश लगाइदिन्छु, तँलाई म जेल, कतिजनालाई जेल हाल्ने भने क्या?
होइन, अध्यादेश ल्याउँदाखेरि प्रतिपक्ष कराउन सकेन, प्रतिपक्ष पनि चुपचाप बस्यो।
छोडिदिनुहोस् न।
अब अहिले विधेयक ल्याउँदा पनि प्रतिपक्षको आफ्नो धारणा आएको छैन।
प्रतिपक्ष के हो त्यो कुरा छोड, हामी हो क्या। यो देशको स्थायी प्रतिपक्ष भनेको जनता हो, तपाईँ हो, म हो, हामीलाई हेरिरहेका दर्शक हो। अरू कुरा छोडिदिनुहोस् न, ठिक छ त।
तपाईँ हामीले विरोध गरे होइन एमसिसी?
आज के फरक पर्छ?
तपाईँ हामीले विरोध गरे होइन एमसिसी?
आज के फरक पर्छ? के भयो? के कायापलट भयो? ल एमसिसीको कुरा तपाईँले झिकिहाल्नुभयो, कहाँ छन् गगन थापा अहिले? कहाँ छन् भन्नुहोस् न, के भने?
डोनाल्ड ट्रम्पले के भने, डोनाल्ड ट्रम्पले के भने हेर्नुहोस् त, आज कन्ट्रीहरू कसरी ब्याक हुँदैछन्। डोनाल्ड ट्रम्पले के भने भने डोनाल्ड टुम भन्नु होला फेरि होइन, डोनाल्ड ट्रम्पले के भने भने म पैसा दिन्न, म मेरो देशका जनतामाथि पैसा खर्च गर्छु, मेरो देशको राष्ट्रियता बलियो बनाउनमा पैसा गर्छु, खर्च गर्छु, मेरो देशका जनताको स्वास्थ्य बलियो बनाउँछु, बेरोजगार भत्ता बढिदिन्छु, सार्वजनिक सुरक्षा कोष बढी खडा गर्छु, बाहिर कहीँ पनि पैसा दिँदैन, डब्लुएचओलाई फन्ड दिँदैन, पेरिस सम्झौताबाट बाहिरिन्छु, युएसआइडीबाट सब क्लोज गर्छु भने डोनाल्ड ट्रम्प भन्दैछन् म पैसा दिँदैन।
टुम।
अनि नेपालका युवाहरू तपाईँले एमसिसी झिकिहाल्नुभयो, गगन थापा के भन्नुहुन्छ भने चाहियो भारतसँग मागौँ, चाइनासँग मागौँ, अमेरिकासँग मागौँ, नेपाल विकास गरौँ। ट्रम्पले के भन्दैछन् भने आफ्नो काम आफै गर, हामी हाम्रो देशका निम्ति काम गर्छौँ, तिमीहरू तिम्रो देशका निम्ति काम गर, यो भनिरहेका छन् उनीहरू। यहाँ के भनिरहेका छन् भने माग्छौँ, मागेर खाउँ, मागेर ल्याउँ, मागेर भाउजूको उपचार गरौँ, बाको उपचार गरौँ, दाईको उपचार गरौँ, मागेर बाख्रा पालौँ भनिराख्नु भएको छ क्या उहाँहरू। बुझ्नुभयो नि?
मागेर बाख्रा पालौँ भन्नु।
उत्पादन गर्नु पर्यो नि। उत्पादन कसरी गर्ने, अर्थतन्त्र बलियो कसरी बनाउने, उद्योगहरू बेचौँ उहाँहरूको भनाइ, अनि मागौँ। मागेर पनि के भन्दै हुनुहुन्छ भने हामी दिँदैनौँ, हामी दिन सक्दैनौँ, फन्डहरू हामी बन्द गर्छौँ। हामीले हेरिरहेका छौँ त सर, हामीले हिजो भनेको होइन, हामीले उत्पादन गर्नुपर्छ, माग्नु हुँदैन, अर्थतन्त्रका रिसोर्सेसहरू खोज्नुपर्छ, जनताहरूलाई परिचालन गर्नुपर्छ, श्रममा जोड्नुपर्छ, राष्ट्रिय अर्थतन्त्रका ढाँचाहरू निर्माण गर्नुपर्छ, पोलिसीहरू निर्माण गर्नुपर्छ, देशमा उद्योगहरू खोलेर अर्थतन्त्र बलियो बनाउने बाटोमा अगाडि हिँड्नुपर्छ। हामीले यो भन्दै गर्दा उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने माग्नुपर्छ, किन नमाग्ने, देश विकास गर्नुपर्छ। आज देख्नुभयो नि,
अब मागेन नि त, अनि चाइनासँग गएर मागे देख्नु भएन, बिआरआईमा साइन गरेर देख्नु भएन।
भोलि दिँदैन नि। आज ट्रम्पले रोक्यो, भोलि मोदीले रोक्छ, पर्सि चाइनाले रोक्छ, पर्सि पुटिनले रोक्छ, फेरि कचौरा समातेर चाहिँ उहाँहरूलाई हामी पठाइदिन्छौँ उतैतिर। फेरि उता पनि अहिले लिँदैन भन्छ अमेरिकाले, अमेरिकाले डिपोर्ट गर्न लागेको छ। थाहा पाउनुभएको भयो नि तपाईँले। अब गगन थापालाई एमसिसीको पैसा माग्नुभन्दा होइन, अमेरिकासँग पैसा माग्नुभन्दा तपाईँलाई प्लेनमा हालिदिन्छौँ, उतै जानुहोस् भने पनि ट्रम्पले चाहिँ होइन यो त आप्रवासी रहेछ, इलिगल रहेछ भनेर फेरि नेपाल पठाइदेलान् भन्ने डर छ क्या।
अमेरिकाले पनि
उनीहरू लिँदैनौँ भनिरहेछन् क्या अहिले मान्छेहरू पनि। के हो नि एमसिसी, के भनेर तपाईँ
भनेपछि एमसिसीको पनि पैसा आउँदैन।
आउने नआउने? युएसआइडी जो निशर्त अनुदान छ त्यो रोक्ने, अनि शर्तसहितको शर्तसहितको बजेट जुन छ त्यो कार्यान्वयन हुने भन्ने कुरा त काहीँ न काहीँ स्वार्थ त लुकिएको देखियो नि सर। मैले भन्न खोजेको कुरा मात्रै के हो भने एकचोटि मागेर हुँदैन क्या। आज त्यो देशको प्रेसिडेन्टहरू पनि बुझिरहेका छन् कि अब यिनीहरूलाई दिनु बेकार छ।
अब भनेपछि तपाईँहरू चरणबद्ध रूपमा अब आन्दोलनमा उत्रने तयारी गर्नुभएको हो त, यदि यो मिडिया काउन्सिल विधेयक आयो भने? तर केही कुराहरू त राम्रा छन् नि त सर।
यो सम्बन्धी
यो के भन्छ सार्वजनिक सामाजिक सञ्जाल नेपालमा दर्ता गर्ने कुराहरू त राम्रो स्वागतयोग्य कुरा हो, करको दायरामा आउने कुरा स्वागतयोग्य कुरा हो नि।
मैले हेरेँ, not bad, सुन्नुहोस् न, ठिक छ। मैले के भने हो, त्यही भएर त हामीले यो रिफर्म हुन आवश्यक छ, यो सुध्रिन आवश्यक छ, यो सच्चिन आवश्यक छ, यो भनिरहेका छौँ क्या। सामाजिक सञ्जाल नियमन ऐन विधेयक आउनु हुँदैन भनिरहेका छैनौँ हामीले, बुझ्नुभयो नि होइन। हिजो पनि प्रधानमन्त्री आदि इत्यादिको बारेमा विभिन्न अनगल प्रचारहरू गर्नेलाई के कारवाही गरेका छैन र? डिपफेक भिडियो बनाउनेहरूलाई कारवाही गरेको छैन र? होइन, सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई हिजो कारवाही गरेको छैन र? गरिरहेको छ नि। तर अहिले के हो भने तर्साउन खोजिएको हो। अहिले लोकतन्त्रमा वैधानिकता देखाएर, संविधान देखाएर, कानुन देखाएर जनतालाई त्रसित बनाउन खोजिएको हो, यो मान्ने हुँदैन। तपाईँ ट्रोल बनाउनेहरूलाई के गर्ने, मिम बनाउनेलाई कति कारवाही गर्ने, सामाजिक सञ्जाल दर्ता नगरी चलाएमा कारवाही गर्ने रे कहाँ दर्ता? मैले फेसबुक कहाँ दर्ता गर्नुपर्ने हो, तपाईँले टिकटक कहाँ दर्ता गर्नुपर्ने हो, तपाईँलेहरूको गरिराख्नु भएको छ। तपाईँ आफ्नो यो अहिले यो जुन यो मिडिया छ यो दर्ता गर्नुभएको छैन र तपाईँले?
गरेछ।
फेरि कहाँ दर्ता गर्नु पर्यो? पर्सनल ओली र देउबाको कम्पनीमा गएर फेरि दर्ता गर्नुपर्ने हो कि? त हामीले जोड्न खोजेको कुरा के हो भने डिपफेक गर्ने होइन, तपाईँको अर्कालाई चाहिँ अनगल भ्रामक चाहिँ ती बनाउने, त्यस्तो बनाउनेहरूलाई कारबाहीको दायरामा ल्याउने एउटा नियम अलरेडी छ, त्यसलाई कार्यान्वयन गरेपछि एउटा पाटो छ। तर यहाँ त के भयो भने यहाँ त जनताको
दुर्गा प्रसादहरूले झुट बोल्न थाले, अनि कम्बोडियामा केपी ओलीको यति लगानी छ भनेर प्रमाण बाहिर भन्दै झुट बोल्न थाले। अनि अब मेरो देशको प्रधानमन्त्री जसको आफ्नो शाखा सन्तान कोही छैनन् होइन, अनि जसलाई केही लिनु छैन दिनु छैन, देशको विकासमा लाग्नु भएको छ, अनि उहाँले चाहिँ अब त्यत्रो कति अर्ब अरे, कति अर्ब पो 32.5 अर्ब भने होइन, 32.5 अर्ब चाहिँ कम्बोडियाको टेलिकममा लगानी गर्नुभयो होला त, पत्याउन सक्ने कुरा पो बोल्ने त सर।
हजुर ए तपाईँलाई त्यस्तो माया लागिरहेछ है प्रधानमन्त्रीको?
माया हो र देशको प्रधानमन्त्री हो, तपाईँलाई नै माया लाग्नुपर्छ नि, तपाईँको पनि देशको प्रधानमन्त्री हो।
लाग्दैन नि सर, लाग्ने चिजको पो लाग्छ, नलाग्ने चिजको कसरी माया लाग्नु?
के गर्नु भएको छ र उहाँले माया लाग्नलाई भने?
प्रधानमन्त्री होइन, प्रधानमन्त्री त तपाईँको पनि हो नि,
कहाँ गयो त पैसा छानबिन गरौँ त, स्विस ब्याङ्कको पैसा नेपाल ल्याउनुहोस् न तपाईँले सक्नुहुन्छ?
मोदीले ल्याउन सकेका छैनन्, त्यो त के गर्ने र सर?
मोदीको कुरा नगरौँ न भने, मोदी त अर्कै देशको प्रधानमन्त्री हो नि। अनि गिरिबन्धु प्रकरण के हो, भुटानी शरणार्थी प्रकरण के हो, सुनकाण्ड के हो, वाइट बडी के हो, थाहा छ त हामीलाई राम्रोसँग। त्यसकारण यो धेरै चाहिँ पानीमाथिको ओभानो बन्न आवश्यक छैन। तपाईँले पनि म अहिले सूचना विधेयक ऐन ल्याएको छ, त्यो ऐनले मलाई केही कारबाही भइहाल्छ कि, प्रधानमन्त्रीले मेरो युट्युब सेन्सर गरिहाल्नुहुन्छ कि, रोकिदिइहाल्नुहुन्छ कि भनेर प्रधानमन्त्रीको गुणगान तपाईँ धेरै नगाउनुहोस्। जनताको पत्रकार हो तपाईँ, हिजो आज भोलि रहिराख्नुहोस्। हाम्रो सत्ता आउने बित्तिकै, जनताको सत्ता आउने बित्तिकै तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई चाहिँ एउटा राम्रो चाहिँ जीवन निर्वाह हुने तरिकाले, सेटल गर्ने तरिकाले चाहिँ मिडियालाई चाहिँ अझ उच्च बनाउने किसिमका कानुन र पोलिसी हामी ल्याइदिन्छौँ। किन आत्तिराख्नु भएको छ तपाईँ?
होइन, पेट पाल्नु पऱ्यो सर, स्वास्नी पाल्नु पऱ्यो, गाह्रो हुँदैन भने कस्तो कुरा हुनुहुन्छ?
ए पेट पाल्न र स्वास्नी पाल्नकै निम्ति अहिले तपाईँ ओलीको गुणगान गाइराख्नु भएको छ है।
त्यतिको लागि त नभनौँ। त्यो मैले गुणगान कहाँ गएँ भने ओलीले मैले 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 उहाँहरूले भनेको, उहाँका कार्यकर्ताले भनेको कुरा रिफ्रेस गरेको हो क्या।
नै तपाईँले त्यही भन्नु भएन, तपाईँले प्रधानमन्त्री हो, उहाँको छोराछोरी छैन, केही छैन भन्नुहुन्छ। सर प्रधानमन्त्रीले सुन्नुहोस् न सर, देशको प्रधानमन्त्री जो हुनुहुन्छ नि, उहाँले मैले मेरो घर जग्गा दान गरेँ भन्ने होइन क्या। यदि यो देशमा आश्रमहरू चाहिएका हुन् भने उहाँहरूले आश्रम बनाउने हो, कतिवटा आश्रम चाहिएका हुन्, बुझ्नुभयो नि। घर छैन भने सबैलाई घर दिने हो क्या सर, त्यो पोलिसी पो ल्याउने हो त। सबैलाई रोजगारी दिने हो, सबैलाई घर, बेघर कसैलाई बनाउने होइन, सबैको स्वास्थ्यको जिम्मा लिने हो। त्यति गऱ्यो भने आश्रम खोल्नुपर्छ र? तपाईँले रोजगारी पाउनुभयो, स्वास्थ्यको जिम्मा लिनुभयो, बुढेसकालमा बस्ने घर छ होइन, वृद्ध भत्ता बढेको छ, स्वास्थ्यको जिम्मा तपाईँले लिनुभएको छ, खाना खुवाउने व्यवस्था राज्यले लिएको छ भने आश्रम छुट्टै खोल्नुपर्छ र सर?
थोरै मोदी हुन्छ सब।
आश्रमहरूका निम्ति दिनुपर्छ र? तपाईँले भन्नाले प्रधानमन्त्रीले क्या, सरकारले भनौँ न। यो त ढोङ्गी कुराहरू हो क्या, यो आफ्नो प्रोपोगान्डा रच्ने प्रचार गर्ने कुरा न हो। यस्ता कुराहरूको भ्रममा, यस्ता कुराहरूको चाहिँ एउटा विश्वासमा चाहिँ तपाईँ नपर्नु होला। यो भ्रम हो नि, मिथ्या कुराहरू हुन्।
कुलमानलाई हटाउन लाग्दाखेरि चाहिँ अब तपाईँहरू योपालि आन्दोलनमा उत्रिनु भएन, एकैछिन आन्दोलनमा उत्रिनु भएको थियो, गर्नु भएन। अब अहिले
त्यत्रो गयौँ, हटाउनै सकेका छैन, हटायो त
तपाईँहरूकै बलमा हो।
अनि तपाईँको बलमा हो र, नत्र हटाइहाल्थ्यो नि। जनताको बलमा हो नि, जनता उहाँको साथमा छन् भन्ने छ नि। के हटाउने भने जो मान्छे कन्ट्रोभर्सियल छ, विवादास्पद छ, जो भ्रष्टाचारमा मुछिएको छ, जसले चाहिँ सार्वजनिक जग्गा भाडामा लिएर लुटेको छ होइन, जो मान्छे विभिन्न हाइड्रो पावरहरू आफ्नो मान्छेलाई दिन लागेको छ, त्यो मान्छेले कुलमान घिसिङलाई हटाउने कुरा हुन्छ?
तर अब सरकारले पेलेर गयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अब पेल्ने कुरा नपेल्ने कुरा फरक कुरा छ।
अब संसद सुन्नु न, संसदमा टेबल हुँदैछ, बन्दुक त आफ्नो ठाउँमा होला, तर सुन्नु न, प्रधानमन्त्रीले मात्रै जारी गर्ने होइन, अब संसदमा टेबल हुँदैछ होइन, अब संसदमा कसले मतदान गर्लान् त्यो कुरा हेरौँला न।
हेर्नु सुन्नुहोस् न, उनीहरूसँग अहिले बन्दुक छ, सुन्नु न,
अब फेरि
सबै हेरौँ न, छलफल होला नि। हामीले भने हामीले आवाज उठाउने हेर्नुहोस्, परिवर्तन भन्ने कुरा आज त आज भोलि बिहान के गर्नुहुन्छ, भोलि बिहान गएर ड्याङ्गा हानिदिन्छु भन्ने कुरा सुन्न चाहनु भएको हो भने त्यो हुँदैन। यो तपाईँको पनि दायित्व हो, यो मेरो पनि दायित्व हो, यो हामी सबैको दायित्व हो। लोकतन्त्रलाई जीवित राख्नु हामी सबैको कर्तव्य हो। लोकतन्त्रको नाममा पार्टी रूपी उद्योग खोलेर व्यापार गरिरहेकाहरूले आफ्नो पक्षमा पोलिसी बनाउन थाले र लोकतन्त्रको प्रतिफल प्राप्त गर्ने जनताहरूमाथि चाहिँ शासन गर्न थाले भने त्यो जुन पार्टी रूपी उद्योगहरू छन् तिनीहरूलाई तहस नहस बनाउने कर्तव्य तपाईँ हाम्रो कुरा हो। तपाईँहरू भन्नुहोला के गर्नुहुन्छ होइन, अहिले उनीहरूसँग संविधान उनीहरूको छ, कानुन उनीहरूको छ, बन्दुक उनीहरूको छ, पुलिस उनीहरूको छ, प्रशासन उनीहरूको छ, उनीहरू दमन गर्लान् हो केही हदसम्म। तर हामी के भन्छौँ भने हामी उनीहरूलाई सुरक्षा दिइरहेका पुलिसदेखि, उनीहरूका न्यायकर्मीदेखि, उनीहरूका स्वास्थ्यकर्मीदेखि सबैलाई चाहिँ जनताको शासन आयो भने यिनीहरूले दिइरहेको सेवा सुविधाभन्दा बेटर सेवा सुविधा हामी दिन्छौँ, हामी यो भनिरहेका छौँ। त्यसैले उनीहरूको सुरक्षा दिन उहाँहरूले छोड्ने हो पहिलो कुरा, र जनतालाई साथ दिने हो। जनता त विरुद्धमा छन् नि त, हिजोदेखि तपाईँले पढिराख्नु भयो होला नि, तपाईँ पढ्ने मान्छे पनि पढ्नु भएको होला, हेर्नु भएको होला, अहिले यो इन्टरभ्यूमा आउने प्रतिक्रियाहरू तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। भनेपछि यसमा चाहिँ निरङ्कुशवादीहरूले, कुलीन तन्त्रहरूले, राजनीतिक दलको उद्योग खोलेर पैसा मुनाफा कमाइरहेका पुँजीवादी व्यापारीहरूले ल्याएका विधेयकहरूलाई, कानुनहरूलाई नेपाली जनताले शिरोधार्य गर्नुपर्छ, मान्नुपर्छ भन्ने त कहीँ पनि लेखेको छैन नि हजुर।
छैन, पक्कै छैन। हुन्छ सर, अब हेर्दै जाउँ होइन के गर्छन्। अब सांसदहरूले पनि मतदान गर्नै पर्ला, विधेयक छलफल होला होइन, संसदमा पहिला त टेबल नै गर्नु पर्यो अहिले, त्यस पछाडि फेरि पनि हामी कुराकानी गरौँ। Thank you very much.
धन्यवाद, नमस्ते।